नमस्ते parents, this is Doctor Dipa, your pediatrician. आज ओपिडीमा एकजना आमा आफ्नो 8 वर्षको छोरी लिएर आउनुभएको थियो। उहाँको कन्सर्न चाहिँ अब छोरीको पिरियड भयो, मेन्सेस सुरु भयो भनेर लिएर आउनुभएको थियो एन्ड she was worried यो एकदम चाँडै भयो भनेर है त। त्यही भएर पेरेन्ट्स, यो भिडियो तपाईँहरू सबैको लागि। अहिले चाहिँ हामीहरूको यो नेपाली समाजमा चाहिँ अर्ली प्युबर्टी बढी देखिरहेको छ। अब यसको कारण के हो भन्दाखेरि चाहिँ the most common reason भनेको एउटा अल्ट्रा प्रोसेस फुडहरू जस्तै मोमो, पिज्जा, बर्गर, यो बच्चाहरूले धेरै खाने गर्छन्, जसले गर्दाखेरि चाहिँ यो हर्मोनल इम्ब्यालेन्स जस्तै लेप्टिन, इस्ट्रोजिनहरू चाँडै रिलिज हुने गर्छ, जसले चाहिँ हाम्रो ब्रेनलाई सिग्नल पठाउँछ कि अब अर्ली प्युबर्टी सुरु होस् भनेर है त। त्यही भएर please control on the ultra process फुडहरू। अर्को भनेको स्क्रिन टाइम, बच्चाहरूले अत्यधिक स्क्रिन टाइम, मोबाइल, टिभी, यो आइप्याड, ट्याबहरू धेरै गर्दाखेरि उनीहरूको स्लिप अल्टर हुन्छ, जसले गर्दाखेरि पनि हाम्रो यो हर्मोनल इम्ब्यालेन्स भइरहेको हुन्छ। अनदर भनेको यो प्याकेज फुडहरू, प्लास्टिक फुडहरू होइन, अनि बच्चाहरूले चाहिँ यो छोरी बच्चाहरू लिपस्टिकहरू लाउने, कस्मेटिक्सहरू युज गर्ने, त्यसले पनि हर्मोनल इम्ब्यालेन्स गरिरहेको हुन्छ। सो पेरेन्ट्स, यदि तपाईँहरूले बच्चाको वेट कन्ट्रोलहरू गर्नु भएन, आउटडोर प्लेहरू गर्नु पठाउनु भएन, बच्चाहरू एकदम सेडेन्ट्री लाइफस्टाइल मात्रै छ भनेदेखि चाहिँ अर्ली प्युबर्टी हुने एकदमै हाई चान्स छ। If you have such problem, then please consult your pediatrician on time. Thank you.